सेमिवन हाफेकिला मिवर थाहे। जस त्यो जीवनमा मैले पहिलोचोटि गरेको लय अथवा सङ्गीत गरेको र शब्द रचाएको दिनहरू मैले अहिले याद आउँदाखेरि कता कता धेरै दुःख लागेर आउँछ होइन। मैले त्यतिखेर सोचेको थिएँ कि मेरो जीवनमा पक्कै पनि एक दिन उज्यालो छाउने नै छ र म त्यो यात्रामा, साङ्गीतिक यात्रामा जाँदै गर्दाखेरि बिचमा यस्तो स्वास्थ्यमा ठुलो समस्या आउँछ भनेर मैले सोचेकै थिइनँ। प्रकृतिले नै मलाई केही कुरा दिएको थियो, तर त्यही कुरा चाहिँ प्रकृतिले नै लगे।
हाम्रो मिलन सर कहाँ हुनुहुन्छ, गुमनाम हुनुभयो होइन, बा हुनुहुन्न कि जस्तो भयो क्या मलाई।
हजुर।
तपाईँको एकदमै हामी चाहिँ फ्यान हो क्या, म फ्यान हो भनौँ न। त्यसैले म तपाईँको आँगनसम्म म खोज्दै आएँ होइन।
हजुर।
एकदमै खुसी लागेको छ, यति राम्रो अहिले नसक्दा पनि यति मिठो गाना गाएर चाहिँ हामीलाई खुसी पार्नुभयो।
हजुर।
नमस्ते दर्शक श्रोताहरू, अहिले हामी कुमायक 2 माङजाउमा छौँ, जहाँ चाहिँ एकदमै पुरानो हामी पुरानो गायक भनौँ न मिलन शेर्माको साथमा उहाँ अहिले के गर्दै हुनुहुन्छ भनेर चाहिँ अलिकति ओझेलमा पनि पर्नुभयो। एकदमै पपुलर सिङ्गर है उहाँ, पहिला लार्म्बामा एकदमै ठुलो प्राइज लिएर चाहिँ आउनुभएको, प्राइज पाउनुभएको व्यक्तित्व हुनुहुन्छ। तर अहिले के गर्दै हुनुहुन्छ, उहाँको जीवन कसरी बितिरहेको छ भनेर चाहिँ मैले खासमा यहाँको घरमै आएर म उहाँसँग कुरा गर्न खोजिरहेको छु। स्वागत छ हजुरलाई।
नोगेन, यो बाटो तपाईँले अभियान चलाउनु भएकोमा नोगेन धन्यवाद हृदयदेखि नै म दिन चाहन्छु होइन।
कस्तो छ तपाईँको दिनचर्या, कसरी चलिरहेको छ? निकै गुमनाम हुनुभएको छ, खासै सोसल साइटहरूमा पनि तपाईँ देखिनुहुन्न होइन, कसरी चलिराख्नु भएको छ, चलाइराख्नु भएको छ लाइफ अहिले?
अब लाइफ त त्यस्तै हो होइन। अब लाइफ त अब घाँसपात होइन, अब किसान।
बेदान गर्नुभयो?
हजुर,
बेदान गर्नुभयो?
त्यो बाँकी छ भन्नुपर्छ।
किन तपाईँले गर्नु भएन नि यो?
अब तपाईँले भनिहाल्नुभयो होइन, अब तपाईँले यो कुरा प्रश्न गरिहाल्नुभयो। अब म तपाईँलाई ढाँट्नु भनेको म आफूले आफूले नै ढाँट्नु जस्तो बराबर आजको समयमा देख्छु होइन। अनि खासमा चाहिँ मेरो चाहिँ एउटा के प्रतिज्ञा थियो भने होइन,
हजुर
जबसम्म म चाहिँ यो गीत सङ्गीत लाइनमा होइन प्रवेश गर्न सक्दिनँ तबसम्म चाहिँ बिहेदान पनि गर्दिनँ भनेर मेरो आत्मा आफैले आफैले त्यसरी प्रतिज्ञा गरेको थिएँ होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ भने अब स्वास्थ्य होइन, स्वास्थ्य यदि राम्रो भएन र म गीत सङ्गीतमा लाग्न सकिनँ भने चाहिँ म त्यति सजिलो चाहिँ गर्दिनँ भनेर त्यसरी गरेको थिएँ। त्यही कारणले पनि हो म त्यस्तो भएको छु होइन।
त्यही भएर तपाईँ स्टिल अनम्यारिड बस्नु भएको छ, यो त भएन नि त।
हजुर, यो
अनि अब तपाईँ होइन
80% चाहिँ यो सत्य कुरा हो होइन। अब बाँकी पर्सेन्ट 20-25% चाहिँ अब केही भाग्यले पनि अहिलेसम्म नजुराएको हो कि अब त्यो त थाहा भएन होइन। अब जीवनमा यस्तो अरे जीवनमा।
त्यही कुरामा अडिग त हुनुहुन्न नि तपाईँ।
हजुर।
अब म्युजिक त तपाईँले छोड्नुभयो, ठिक छ होइन, अब बिहे पनि नगर्ने भनेर तपाईँ छोड्नुभयो।
हजुर हजुर।
धेरै स्टार्टिङ टाइम पोइन्ट एकदमै अब सुरुवाती समयमा चाहिँ कसरी इन्सपायर हुनुभयो, ती कुराहरू पनि अलिकति खोतलौँ न आज है।
भन्नाले यो गीत सङ्गीततिर, यो गीत सङ्गीत क्षेत्रमा चाहिँ मैले कसरी प्रेरणा र को बाटो पाएँ भन्दाखेरि नि अब सत्य कुरा सही कुरा गर्नुपर्छ है होइन।
हजुर हजुर
अहिलेको जस्तो सामाजिक सञ्जाल जस्तो युट्युबहरू थिएन है, अब रेडियोबाट सुन्नु पर्थ्यो होइन, रेडियोबाट अब गानाहरू सुन्नु पर्थ्यो।
हजुर हजुर।
अब एकदम गीत गाउनु होइन, अब गीत सङ्गीत भनेको तपाईँको निर्दोष होइन, सबैको मित्र भन्ने चिज हो भनेर पनि म बुझ्छु है। त्यतिखेर म आफैले पनि आफूले आफैले पनि इन्सपायर गरेको हो कि जस्तो पनि लाग्छ। अनि दोस्रो कुरा चाहिँ हाम्रो दिलीप विक्रम शेर्मा, उहाँबाट पनि मैले यो गीत सङ्गीत को कुरा चाहिँ अलिकति मैले प्रेरणा पाएको होइन।
ओके, तपाईँको विचारमा सङ्गीत के रहेछ मान्छेको जीवनमा?
अब निकै गाह्रो प्रश्न सोध्नुभयो, इतिहास त त्यति आउँदैन होइन। अब गीत सङ्गीत जीवनमा धेरै कुराको आवश्यक चिजमध्ये गीत सङ्गीत पनि एउटा जीवनको महत्त्वपूर्ण अङ्ग जस्तै चिज अथवा कुरा जस्तै लाग्छ है। अब गीत सङ्गीत एउटा आफैमा प्रेम भरिपूर्ण भएको एउटा वस्तु जस्तो पनि लाग्छ है।
गीत सङ्गीतले पहिलो कुरो त मान्छेलाई दुःखको बेला अथवा शोकाकुल अवस्थामा हैन, निराश भएको बेलामा वेदना नै वेदनाले भरेको तपाईँको आँखाभरि आँसु नै आँसु भएको अवस्थामा पनि के त्यो आँसुलाई हटाई त्यहाँ खुसीको हाँसो ल्याउन सक्ने एउटा ऊर्जा भएको, शक्तियुक्त भएको एउटा वस्तु जस्तो लाग्छ गीत सङ्गीत हैन। गीत सङ्गीतले अब सही तरिकाले सदुपयोग गर्यो भने गीत सङ्गीत चिजले कहिले पनि कसैले पनि नकारात्मक कुरा कहिले सिकाउँदैन हैन। त्यसैले गीत सङ्गीत त जीवनमा साह्रै नै महत्त्वपूर्ण चिज जस्तो मलाई चाहिँ लाग्छ, त्यस्तै म ठान्छु। तर के गर्नु, प्रकृतिले नै मलाई केही कुरा दिएको थियो, तर त्यही कुरा चाहिँ प्रकृतिले नै लगे भन्दा फरक पर्दैन, किनभने अन्तिममा नाकको समस्या भयो हैन।
तपाईँ गुमनाम रहनुको कारण समस्या?
त्यो क्षेत्रमा लाग्नु नसक्नुको कारण चाहिँ त्यही नाकै समस्या थियो हैन। अब गीत गाउनुलाई तपाईँको सबैभन्दा नाकको हैन अनि तपाईँको घाँटीको समस्या एकदम राम्रो हुनुपर्छ हैन, एकदम राम्रो हुनुपर्छ अनि मात्रै गाना गाउन सकिन्छ। मेरो चाहिँ अनुभवमा चाहिँ त्यस्तो छ।
ओके, अहिले तपाईँ हेल्दी नै हुनुहुन्छ कि बा बिराम नै हुनुहुन्छ, के छ तपाईँको स्वास्थ्य?
मेरो चाहिँ के छ भने नि, नाकको समस्या त नाकको समस्या हुँदा हुँदै म विदेशमा पनि गएको थिएँ। अनि विदेशमा के सोचेँ भन्दाखेरि नाकको समस्या मात्रै त अब म नेपालमा फर्केर हैन अपरेसन गर्नुपऱ्यो अनि पूर्ण रूपमा चाहिँ म साङ्गीतिक यात्रामा नै लाग्नु पर्यो भनेर सोचेको थिएँ। तर नहुँदा भन्दा भन्दै यो पेटको समस्या पनि आयो हैन। अनि ठुलो पेटको समस्याको कारणले गर्दा अहिले म अलिकति शारीरिक अस्वास्थ्यको कारणले नै म
गुमनाम रहनु भएको छ।
त्यही कारणले रोकेको छु।
ओके, त्यो जुन तपाईँको जुन अहिले नाकको चाहिँ अपरेसन भन्नुभयो नि, कस्तो अपरेसन गर्दा हुन्छ कि कस्तो?
हजुर। होइन, पहिला चाहिँ साथीहरूले भन्थे होइन, अपरेसन गर्दा हुन्छ भन्थे होइन। अनि कोही कोहीले चाहिँ के भन्थे भने नाकको अलिक निकै खतरा हुन्छ होइन, अब दुईपट्टि छ मेरो। अनि
कस्तो मासु पलाएको?
मैले पहिला दमकमा एकचोटि चेक गर्न गएको थिएँ, त्यतिखेर डक्टरले चाहिँ हड्डी भन्नुभयो होइन। अनि त्यही कारणले पनि अलिकति अपरेसन गर्न डर लाग्यो। अनि त्यही भएर अलिकति म चाहिँ अब हड्डी भन्नुभयो।
ए हड्डी भन्नुभयो?
अनि मैले सोचेँ अब गीत गाउनु भन्दा पनि अब जीवन त ठुलो होइन, बाँच्नु धेरै ठुलो कुरा भनेर अलिक डर लागेर मैले उतातिर गइनँ होइन। अब अपरेसन गर्नतिर लाग्दा चाहिँ अब अपरेसन सक्सेस अथवा हुन्थ्यो कि राम्रो हुन्थ्यो कि, त्यो अलिकति म त्यसमा चाहिँ त्यति ध्यान दिइनँ।
अनि त्यसको चाहिँ के दबाईबाट पनि त निको हुन्थ्यो होला नि पहिला, किनभने तपाईँ एकदम राम्रो सिङ्गर, पछिल्लो समयमा चाहिँ अलिकति अनहेल्दी भए पश्चात तपाईँको त्यो त्यस्तो हुनु पुगेको होइन।
हजुर हजुर।
पहिलाको स्टेजमा दबाईले पुऱ्याउनु पनि सक्छ नि त।
है, मैले प्रयास गरेको थिएँ होइन दबाई पनि, तर दबाई खाँदा पनि खास चाहिँ त्यति राम्रो जाति भएन। दबाई खाएर जस्तै 10-12 दिन जति चाहिँ राम्रो भएको थियो। अनि मेरो एकदम ठुलो साहस आयो होइन, ठुलो ठुलो अब गीत सङ्गीतमा केही गर्न सकिन्छ कि भनेर मेरो ठुलो साहस पनि आएको थियो। अनि भन्दा भन्दै अब फेरि पूर्ण रूपले त्यो दोहोरिहाल्ने होइन, निको हुने, फेरि उस्तै हुने, त्यही कारणले
त्यो अर्कै समस्या होला भनेपछि तपाईँको बाइचान्स तपाईँको अडियन्सहरूले चाहिँ तपाईँलाई सपोर्ट गर्नुभयो भने यसलाई दबाई गर्न चाहनुहुन्छ, फेरि पुनः ब्याक आउनु चाहनुहुन्छ?
होइन। त्यो अब यस्तो छ, एउटा मात्रै स्वास्थ्यको समस्या हुँदा त म आफै पनि सक्थेँ होला होइन, तर यो सबैभन्दा चाहिँ अहिले भन्दा पनि धेरै अगाडिदेखि पेटको ठुलो समस्या छ होइन।
के छ समस्या?
समस्या मेरो यो पाचन क्रियामा चाहिँ पाचन क्रिया चाहिँ धेरै कम हुने, अब जे खाँदा पनि नपच्ने, अनि धेरै कुरा चाहिँ खाएर धेरै धेरै कुरा बारेर अहिले घरमा बसिरहेको छु होइन।
नपच्ने?
अब त्यस्तै हो।
ए भनेपछि हेल्थमा अब मल्टिपल प्रब्लमहरू आइरहेको छ तपाईँलाई।
हजुर हजुर
अनि यो सिङ्गर्सहरू छन् जति पनि अब यो त्यो टाइममा होइन, पहिला त क्यासेटको जमाना थियो है, अलिकति व्यावसायिक तरिकाले जाँदा पनि बाँच्न सकिन्थ्यो होइन।
हजुर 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 हजुर
अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अहिले जति पनि सिङ्गर्स हुनुहुन्छ होइन, कसरी बाँचिरहनु भएको छ तपाईँको विचारमा, कसरी बाँच्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर।
अलिकति सेयर गरिदिनुहोस् न तपाईँको आइडियाजहरू।
व्यावसायिक रूपमा भए पनि या नभए तापनि होइन, पहिला जे थियो केही सत्य थियो त्यस चिजमा है।
अहिले अब विभिन्न परिमार्जन भएर अहिले एकदम गीत सङ्गीत पनि एउटा व्यावसायिक तरिकाले चलिरहेछ है। त्यो पनि ठिकै छ हैन, अब समयअनुसार चल्नु पर्दाखेरि। तर जस्तोसुकै जति परिवर्तनशील समयमा चले तापनि गीत सङ्गीत एउटा पहिलाकै पुरानो आधारमा नै हैन परिमार्जित गर्दै जाँदाखेरि हैन त्यसलाई अलिक राम्रो दृष्टिले अरूले देख्छन् कि है।
तपाईँको जुन यत्रो सङ्घर्ष गर्नुभयो होइन, अलिकति पछुतो लाग्ने छ कि बा खुसी नै हुनुहुन्छ कि के छ तपाईँ यो फिल्डलाई छोड्नु पर्दाखेरि?
होइन, अब यो फिल्डलाई यो जुन चाहिँ गीत यो गीत सङ्गीत क्षेत्रमै आफ्नो जीवन बिताउँछु भन्ने जुन मेरो एउटा अठोटहरू थियो होइन, अब त्यस्तो अठोटलाई गुमाउनु भनेको त आफ्नो शरीरको आधा भागलाई नै गुमाउनु जस्तै लाग्छ होइन। अब के गरौँ, तर त्यतिखेरको समयमा समयले मात्रै परिस्थितिले मात्रै जहिले होइन सोचिरह्यो भने जीवन जिउन धेरै गाह्रो हुन्छ। त्यसैले समयअनुसार त्यतिखेरको समयमा अलिकति दुःख लाग्यो होइन, त्यो क्षेत्रबाट अथवा जुन चिज पाउनु पर्ने थियो पाउन नसक्दाखेरि होइन अलिक दुःख लागेकै थियो। तर अहिले त ठिकै छ। अब जीवन दुई दिनको जीवन होइन, दुई दिनको पाहुना हो होइन। हामी हाँसी जस्तोसुकै अवस्थामा होइन, अब जस्तोसुकै दुःखको अवस्थामा परिस्थितिमा भए पनि जोस हाँसो खुसी साथ होइन सुखमय जीवन जिउनु नै सबभन्दा उत्तम जस्तो लाग्छ।
ओके, अहिले तपाईँ जन्मस्थान घरमा बसिराख्नु भएको छ होइन, अब यसरी बसिरहँदा कहिलेकाहीँ त खर्च पनि चाहिन्छ होला होइन, कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ?
खर्च अब हामी अब अहिलेसम्म अब परिवारमै छौँ होइन, अब छुटिया छैनौँ होइन। अब खर्च त अब आफ्नो एक्लो जीवनमा त्यति खर्चको समस्या पनि हुँदैन होइन। अब खान लाउन पिउन त अहिले त्यति अब आर्जन हुने खालको व्यवसाय नभए पनि खेती नभए पनि दुःख सुख चलिरहेको छ, खुसी नै लाग्छ मलाई।
हामी अब फेरि तपाईँको जुन विगतका कुराहरूमा केही टच हुने कुराहरू हामी गर्छौँ, जहाँ जुन समयमा चाहिँ एकदमै एकदमै तपाईँले गाइरहनु भएको होइन, एकदमै मन परेको गाना अथवा तपाईँको आफ्नो गाना होइन चोइसले एक लाइन गुनगुनाइदिन मिल्छ भने गुनगुनाइदिनुहोस् न थोरै।
तेला फेवान लुहे किला लुमर हिम हे, तेला फेवान लुहे किला लुमर हिम हे, चेमिवन हाफे किला मिवर थाहे ए हौ मिवर थाहे।
Thank you very much, it was very nice होइन। यो जुन नेपालीमा चाहिँ लिम्बू भाषा जस्तो सुनिन्छ होइन, नेपालीमा के भन्नु खोजेको अलिकति व्याख्या गरिदिनु मिल्छ?
रुखको टुप्पामा चाहिँ यो के पो अरे यो सेमियो भन्ने चरा होइन, त्यहाँ अब रुन थाल्दाखेरि होइन त्यो उसको आवाजले विरह चल्छ होइन भन्ने हुन्छ नि। एउटा यो अब चाहिँ पात झर्छ नि,
तपाईँकै शब्द थियो होला सायद।
पात झर्न थाल्दाखेरि पनि अब धेरै त्यतिखेर यो शिशिरकै समय कि चैत वैशाखमा हुन्छ नि त्यो समय, त्यतिखेर त्यो झर्दाखेरि धेरै अब दुःख लाग्दो खालको एक किसिमको मौसम हो। अनि त्यही अनुसारले यो गरेको। तर अहिले त्यही भने होइन, अब स्वास्थ्यको कारणले अहिले भोइसमा धेरै प्रब्लम छ, राम्रो सुनिँदैन। अब
ठिक छ, एकदमै हामी त तपाईँको गाना सुन्दै आएको हुर्किएको मान्छे होइन, एकदमै राम्रो थियो। त्यही भएर चाहिँ म तपाईँलाई म खोज्दै आएको, कहाँ हुनुहुन्छ हाम्रो मिलन सर, कहाँ हुनुहुन्छ, गुमनाम हुनुभयो होइन, बा हुनुहुन्न कि जस्तो भयो क्या मलाई।
हजुर,
तपाईँको एकदमै हामी चाहिँ फ्यान हो क्या तपाईँको होइन, तपाईँको फ्यान हो हामी, म फ्यान हो भनौँ न। त्यसैले म तपाईँको आँगनसम्म म खोज्दै आएँ होइन, एकदमै खुसी लागेको छ। यति राम्रो अहिले नसक्दा पनि यति मिठो गाना गाएर चाहिँ हामीलाई खुसी पार्नुभयो, एकदम खुसी लाग्यो। अबको दिनहरूमा के छ तपाईँको, अलिकति राखिदिनुहोस् न।
अबको दिनमा यसरी नै त होला नि, अब जिउने क्रम त यसरी नै हो, उस्तै नै हो होइन।
के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
आफ्नो जीवनको बारेमा भन्नुपर्दाखेरि अबको जीवनमा, बाँकी जीवनमा चाहिँ अब त्यही हो, अब श्रम गर्ने होइन, परिश्रम गर्ने होइन, अनि कहिले पनि असत्य कुरा होइन, अब त्यस्तो नकारात्मक कुरा होइन, कसैले दुःख दिने त्यस्तो।
हजुर हजुर। पोलिटिक्स वेजहरूमा जाँदाखेरि तपाईँको आइडल चाहिँ को हुनुहुन्छ अहिले?
भन्नाले अलिकति बुझिनँ।
मतलब अब तपाईँको एकदमै मनपर्ने नेता?
ए, अब अहिलेसम्म चाहिँ अब कसलाई पनि भन्न सकेको छुइनँ है अब।
ओके। अनि तपाईँको एकदमै मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्थ्यो?
गाह्रो छ। मनपर्ने सिङ्गर चाहिँ अब भन्नै पर्दाखेरि पहिलाको चाहिँ रामकृष्ण ढकालै थियो है। म उहाँको गाना धेरै गाउँथेँ है।
कुन चाहिँ मन पर्थ्यो तपाईँलाई?
उहाँको गाना कहिले सम्झेर रुएँ भने पनि धेरै गाएँ होइन। अनि यो अनि ओह्राली राईको गीतहरू थियो होइन। अनि त्यस पछाडि चाहिँ दोस्रोमा भन्नुपर्दाखेरि चाहिँ राजेश पाल राई नै हो मेरो फेभरेट सिङ्गरहरू चाहिँ।
ए, पछिल्लो समयमा कुन कुन गाना गाउँदा गाउँदै तपाईँको त्यसरी चाहिँ मेरो अब समस्या आयो भनेर थाहा पाउनुभयो?
पहिला नै सुरु सुरुमा यो अघिको गाना जुन गाएको थिएँ मैले, त्यो गाना गाउँदा गाउँदै पनि थोरै त्यो समस्या थियो। अनि पछि अलिक धेरै समस्या चाहिँ पछि यो रामकृष्ण ढकालको होइन, उहाँको गीत गाउँदै जाँदाखेरि अलिकति आफसे समस्या आउन थाल्यो है। अनि समस्या आएपछि अलिकति अब यो समस्याले कसरी सल्भ गर्ने भन्ने अलिकति चिन्ता पनि भयो होइन। अब चिन्तन पनि गरियो, तर अन्तिममा अब त्यस्तै हो, समस्याहरू धेरै आइपऱ्यो होइन, अब गरिएन भनौँ न।
ओके ओके। अनि अहिले जुन सधैँ यसरी नै चाहिँ नबस्ने होला नि त, तपाईँ केही अब भविष्यको यसो जीवन साथी, जीवन सङ्गिनी खोज्ने क्रममा पनि त हुनुहुन्छ होला। जहिले यसरी बसेर त भएन होला होइन, प्रकृतिको विरुद्धमा जानु पनि भएन होला, केही सोचहरू त होला होइन। के छ तपाईँको विचार अबको दिनहरूमा? ती कुराहरूमा सोच्ने विचार छैन?
त्यति साह्रो अब गर्नै पर्छ।
मान्छेको इच्छा भन्छ नि, इच्छा भए त हुन्छ होला नि त है।
हजुर हजुर।
अब इच्छा छैन होला सायद तपाईँलाई।
होइन, यो यस्तो पनि छ होइन। अब यो मैले चन्द्रकुमार शेर्माले लेखेको किताबबाट के पाएँ भने नि, अब जीवनमा सबभन्दा ठुलो कर्म चाहिँ तिनवटा हुन्छन् अरे होइन। अनि तिनवटा मध्येमा चाहिँ तपाईँको न्वारन कर्म होइन, अनि यो तपाईँको लगन बिहे साइत कर्म र तपाईँको मृत्यु कर्म होइन। अब यो बिहे, यो तिनवटा तपाईँको यो तिनवटा सायद चाहिँ नि मान्छेले कसैले चाहिँ त्यति मन गरेर होइन चाहेर हुँदैन अरे। अब केही पर्सेन्टेज गर्नु पनि पर्छ होला होइन, तर तपाईँको जुर्नै पर्छ, यो माथि माग्ने नै जुराउनु पर्छ अरे भन्ने खालको कुरा पनि अलिअलि मलाई विश्वास पनि लाग्छ।
Okay okay, thank you very much. यति धेरै समय पछाडि तपाईँहरू हाम्रो भेट पनि भयो है। धेरै वर्ष पछाडि भेट्दाखेरि म तपाईँलाई खोज्दै आउँदाखेरि यति राम्रो शालीन तरिकाले चाहिँ तपाईँको आफ्नो कुराहरू चाहिँ राख्नुभयो हाम्रो मिडियामा। एकदमै खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। Thank you very much तपाईँलाई।